एकछिनमा अरूलाई 1-2 मिनट सबैलाई पानी। बिहान चाहिँ सब बाहिर पान भएको यहाँ बाहिर।
त्यो चाहिँ हाम्रो नयाँ दोकान र यतापट्टि पार्लर देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पार्लर हो क्याम्पको, हाम्रो बुद्धिमाया तामाङ दिदीको पार्लर देख्न सक्नुहुन्छ। र यो चाहिँ पसल, हाम्रो दिदीको पार्लर। यो चाहिँ हाम्रो क्याम्पकै दिदीले घरमै बनाउनु भएको पार्लर हो। कसैलाई कपाल स्ट्रेट गर्नु परेमा, केही गर्नु परेमा आउनु होला यहाँनिर। तर आज चाहिँ बन्द रहेछ। यो चाहिँ BRWF हो गाइस, देख्न सक्नुहुन्छ। पहिला यहाँ चाहिँ स्कुल हुँदाखेरि कम्प्युटर ल्याब थियो यहाँनिर, कम्प्युटर क्लास, र अहिले BRWF बनाइएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो क्याम्पको सबभन्दा पुरानो पानी ट्याङ्की हो। यसैबाट सबै क्याम्पभरि सबै घर घरमा पानी जान्छ, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पुरानो पानी ट्याङ्की हो। र पानी ट्याङ्कीको वरिपरि झार सफा गर्ने बेला भएको रहेछ, यो घाँस सास काट्नु बेला भएको रहेछ। यहीँबाट खोलिन्छ पानी। यो चाहिँ चारपट्टि चारवटा ठाउँमा जाँदो रहेछ छरिएर, देख्न सक्नुहुन्छ। तर हल्का यसलाई पनि सफा गर्ने बेला चाहिँ भएको रहेछ। यो भिडियो हेरेर यो पानी ट्याङ्कीको कर्मचारी हुनुहुन्छ जो, उहाँलाई म अनुरोध गर्न चाहन्छु हल्का सफा चाहिँ गरिदिनु होला यो। र यहाँबाट पनि खोलिन्छ पानी, देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले पनि सफाइ गर्नुपर्छ, हामी पनि आएर सघाइदिन्छौँ। यो भनेको चाहिँ आफूले पिउने पानी हो, त्यसैले यो चाहिँ एकदम सरसफाइ राख्नुपर्छ। म धेरै धेरै अनुरोध गर्छु यो चाहिँ सफा गरिदिनु होला प्लिज, किनभने खानेपानीको मूलद्वार नै यही हो र यसलाई सफा गर्नुपर्छ सबैले। र यो पाइपबाट चाहिँ आउँछ यहाँ पानी, यहाँनिर खोल्ने बित्तिकै। हाम्रो BRWF देख्न सक्नुहुन्छ। यो चाहिँ खानेपानीको अफिस हो। खानेपानी तथा सरसफाइ उपभोक्ता समिति, पत्ती सञ्चरे 10 मोरङ, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ कम्पाउन्ड बारेर यस्तो बनाइएको छ अहिले। तपाईँहरूलाई म भित्र देखाउनेछु।
होइन, यहाँको चाहिँ कसले लिएको?
अहिले भर्खर बनिँदैछ यो,
यहाँको मेसिनहरू चाहिँ कहाँ छ? यहीँ छ मेसिन ठुल्ठुलो, यहीँ होला होइन मेसिनहरू? अब यहाँ राख्छ। यो चाहिँ के हो क्या खासमा भन्नाले?
यहाँ अब अर्को मोटर छ, बोरिङ छ, त्यहाँनिर अन्त स्टार्ट गर्ने हो भने यो कुन चाहिँले टिपेको आएको थियो।
देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो छ अहिले। खानेपानी तथा सरसफाइ उपभोक्ता समिति हो यो चाहिँ। र यहाँ चाहिँ धमाधम काम चलिरहेको छ, देख्न सक्नुहुन्छ। मेन पानी ट्याङ्की चाहिँ यहाँ छ। यो चाहिँ हाम्रो मेन पानी ट्याङ्की हो क्याम्पको। अहिले चाहिँ यहाँ वरिपरि वाल लगाइएको छ। वाल माथिबाट तिखा तिखा काँटीहरू छन्। यो चाहिँ पुरानो चौतारा हो। यो तिनटा चाहिँ एकदम शीतल हुन्छ। यहाँ चाहिँ जहिले मान्छेहरू यसरी हावा खानु बस्छ, देख्न सक्नुहुन्छ। बुढाबुढी हावा खान बस्छन् यहाँनिर, शीतल हावा आउँछ अरे। यहाँ चाहिँ उहाँहरूको निधन भएर उहाँहरूको नाममा यो चौतारा बनाइएको। र यहाँ वरिपरि पसलहरू छ। यसलाई चाहिँ पुरानो मास्लो बाङ्गे भनिन्थ्यो, मास्लो बाङ्गे। र यता चाहिँ अक्सम पनि भनिन्थ्यो यसलाई, यतापट्टि अक्सम थियो। र यहाँ चाहिँ पानी तान्ने मेसिनहरू छ राखिएको, देख्न सक्नुहुन्छ। यो चाहिँ मेन हो पानी तान्ने मेसिन। यहाँ चाहिँ मोटर छ, यहाँनिर ठुलो मोटर छ यो पानी तान्ने। मैले अघि जति पनि देखाएँ ट्याङ्की, त्यो ट्याङ्कीमा मेन पानी जाने नै यहीँबाट हो। यहाँभित्र चाहिँ मोटर छ र यसले वरिपरि यसलाई यसरी बनाइएको छ। यो पानी जाने पाइप हो।
यो बाङ्गे बजारको चौतारा है गाइस। यो चाहिँ चौतारामा बस्ने ठाउँ है गाइस। शीतल आउँछ, हामी पनि आएको छौँ। मर्मत पनि हुँदैछ होटेलको लागि। होटेल राम्रो डेकोरेसन हुँदैछ।